शासकीय सुधार सम्बन्धी सरकारका 100 कार्यसूची सार्वजनिक। 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने घोषणा। वर्षाजन्य विपदबाट नागरिकले ज्यान गुमाउन नपर्ने अवस्था सिर्जना गर्न प्राधिकरणलाई गृहमन्त्रीको निर्देशन। ओली लेखक पक्राउ गरी सरकारले गैरकानूनी रूपमा पूर्वाग्रह साधेको बारको टिप्पणी। ओली पक्राउको विरोधमा भएको प्रदर्शनमा प्रहरीद्वारा लाठीचार्ज। राजनीतिक विषयमा प्रवेश नगरी अशान्ति फैलाउने गतिविधि रोक्ने प्रमुख जिल्ला अधिकारी पौडेलको भनाई। गैरकानूनी क्रियाकलाप गर्नेलाई कारवाही गरिने। राइड सेयरिङमा मनोमानी बढेको भन्दै प्रो राइडर समूह आन्दोलित। प्रति किलोमिटर 27 रुपैयाँ भाडा तोक्न माग। र मध्यपूर्वमा दशककै ठूलो युद्ध, इरानमा मानवीय सङ्कट, विश्वभर विरोध प्रदर्शन। बालेन्द्र शाह नेतृत्वको सरकारले सार्वजनिक खरिद सुधार, विकास आयोजना व्यवस्थापन, लगानी प्रवर्धन, निजी क्षेत्रको संरक्षण, पर्यटन विस्तार तथा ऊर्जा क्षेत्रको संरचनात्मक सुधारलाई प्राथमिकतामा राख्दै विस्तृत कार्ययोजना सार्वजनिक गरेको छ। सरकारले सार्वजनिक गरेको कार्ययोजनाले सरकारी खर्चको प्रभावकारिता बढाउने, आयोजना ढिलाइ अन्त्य गर्ने तथा लगानी मैत्री वातावरण बनाउने लक्ष्य राखेको छ। सरकारले सार्वजनिक खरिद प्रक्रियामा हुने ढिलासुस्ती, लागत वृद्धि, गुणस्तरहीन कार्य तथा भ्रष्टाचार नियन्त्रण गर्न सार्वजनिक खरिद ऐन 30 दिनभित्र संशोधन गर्ने बताएको छ। विकासका आयोजनाहरूलाई व्यवस्थित गर्न राष्ट्रिय योजना आयोग मार्फत राष्ट्रिय प्रोजेक्ट पाइपलाइन तयार गरिनेछ। यसमार्फत सबै परियोजनालाई आर्थिक, सामाजिक तथा वातावरणीय आधारमा प्राथमिकता निर्धारण गरी उपयुक्त लगानी मोडालिटी तय गरिनेछ। लामो समयदेखि अलपत्र परेका तथा रुग्ण अवस्थामा रहेका आयोजनाहरूको पुनरावलोकन गर्न 30 दिनभित्र अध्ययन टोली गठन गर्ने लगायत योजना सरकारले बनाएको छ। 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने सरकारले घोषणा गरेको छ। उक्त समिति प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहनेछ। गृहमन्त्री सुधन गुरुङले विपदका कारणले कुनै पनि नागरिकले ज्यान गुमाउन नपर्ने अवस्था सिर्जना गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई निर्देशन दिनुभएको छ। आइतबार प्राधिकरणको निरीक्षण गर्दै गृहमन्त्री गुरुङले आउँदो मनसुनमा विपदको कारण कुनै पनि नागरिकले ज्यान गुमाउन नपर्ने गरी पूर्व तयारी गर्न निर्देशन दिनुभएको हो। उहाँले विगतमा विपद पूर्व तयारी र प्रतिकार्य समयमै नहुँदा नागरिकले अकालमै ज्यान गुमाउनु परेको भन्दै अब उपरान्त यस्तो हुन नदिने बताउनुभयो। उहाँले नेपालमा भूकम्प, बाढी पहिरो लगायतका विपद बारम्बार दोहोरिरहने भएकाले तयारीमा हुने ढिलाइ सुस्ती अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने सरकारको निर्णय पूर्वाग्रही रहेको नेपाल बार एसोसिएसनले जनाएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रममा बोल्दै बारका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रले सरकारले ओली र लेखकलाई पक्राउ गर्ने निर्णय मन्त्री परिषदबाट गराउने अधिकार नै नभएको जिकिर समेत गर्नुभयो। उहाँले कार्की आयोग प्रतिवेदन आफै पूर्वाग्रही खण्डे रहेको र सो निर्णय कार्यान्वयनका लागि क्याबिनेटबाट निर्णय गराउने काम सरकारको अधिकार क्षेत्रभित्र नभएको दावी समेत गर्नुभयो। सरकारले हुँदै नभएको अधिकार प्रयोग गरेर सो आयोगको प्रतिवेदन कार्यान्वयन गराउने निर्णय क्याबिनेटबाट गराउनु गलत भएको अध्यक्ष मिश्रको भनाइ थियो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेको विरोधमा माइतीघर बबरमहल क्षेत्रमा भएको प्रदर्शनमा प्रहरीले लाठीचार्ज गरेको छ। लाठीचार्जका क्रममा एमालेका नेता कार्यकर्ताहरू घाइते भएका छन्। शनिबार बिहान गुन्डो स्थित निवासबाट सूर्योदय हुनु पूर्व नै प्रहरीले घेरा हालेर अध्यक्ष ओलीलाई पक्राउ गरेको थियो। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन दबाएको आरोपमा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएको छ। एमाले अध्यक्ष ओली र नेता लेखकको पक्राउलाई अवैध र राजनीतिक प्रतिशोध भन्दै तत्काल रिहाई गर्न माग गर्दै देशभर प्रदर्शन गरिरहेको छ। ओली पक्राउको विरोधमा नेकपा एमाले काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा विरोध पत्र पनि बुझाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वर पौडेलले विकसित राजनीतिक घटनाक्रमका कारण कुनै पनि अप्रिय घटना हुन नदिन स्थानीय प्रशासन सचेत रहेको बताउनु भएको छ। आइतबार अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विरोधमा एमाले बुझाएको ज्ञापन पत्र बुझ्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूहरू राजनीतिक विषयमा प्रवेश नगर्ने तर हिंसात्मक र अशान्ति फैलाउने गतिविधि रोक्ने कुरामा सचेत भएर लागिरहेको बताउनुभयो। आफूहरूलाई सरकारले दिने जुनसुकै जिम्मेवारी प्रशासनिक र पेशागत भावना अनुसार निर्वाह गर्ने उहाँको भनाइ छ। उहाँले शनिबार फिल्डमा भएको गतिविधिबारे राम्रोसँग अध्ययन गरिरहेको भन्दै अराजनीतिक र गैर कानुनी क्रियाकलाप गर्नेलाई कानुनी कारवाही गरिने समेत स्पष्ट पार्नुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाले पार्टी संयोजक पुष्पकमल दाहाललाई प्रतिनिधि सभा संसदीय दलको नेतामा सर्वसम्मत चयन गरेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टी संसदीय दलको बैठकले यस्तो निर्णय गरेको सांसद बलावती शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई 2 घण्टा अभिमुखीकरण तालिम पनि प्रदान गरिएको छ। नवनिर्वाचित सांसदहरूलाई पार्टी संयोजक दाहाल, सहसंयोजक माधव कुमार नेपाल र वरिष्ठ नेता भीम रावलले बधाई ज्ञापन गरेको पनि उहाँले जानकारी दिनुभयो। नेपालमा सञ्चालनमा रहेका राइड सेयरिङ कम्पनीहरूले मनोमानी भाडा निर्धारण गरेको र राइडरहरूको श्रम शोषण गरेको भन्दै प्रो राइडर समूहले चरणबद्ध आन्दोलन सुरु गरेको छ। समूहले आइतबार सरकारको कमजोर नियमनका कारण राइडरहरू मर्कामा परेको भन्दै विरोध प्रदर्शन गरेको हो। विगत लामो समयदेखि सम्बन्धित निकाय र कम्पनीहरूसँग संवादको प्रयास गर्दा पनि समस्यालाई बेवास्ता गरिएको भन्दै समूहले आक्रोश व्यक्त गरेको छ। उनीहरूले आइतबार काठमाडौँको बल्खुमा कालो पट्टी बाँधेर देशव्यापी प्रतीकात्मक विरोध जनाएका छन्। यस्तै सामूहिक धरना तथा सडकमा उपस्थिति प्रदर्शन, जनसमर्थन जुटाउन व्यापक हस्ताक्षर अभियान, ठूला स्तरको र्याली, जुलुस तथा नारा प्रदर्शन, रिले आन्दोलन मार्फत निरन्तर दबाव सिर्जना, अन्तिम विकल्पका रूपमा राइड सेयरिङ सेवा पूर्ण रूपमा बन्द गर्ने उनीहरूको चेतावनी छ। अमेरिका र इजरायलको इरानसँगको युद्ध एक महिना पुग्न लाग्दा समेत मध्यपूर्वमा दशकौंपछिको सबैभन्दा ठूलो तनाव उत्पन्न भएको छ। यसले क्षेत्रभर व्यापक विनाश र विश्वभर गम्भीर धक्का पुर्याएको छ। फेब्रुअरी 28मा अमेरिकी र इजरायलले तेहरान र अन्य इरानी सहरहरूमा संयुक्त आक्रमण सुरु गरेका थिए, जसमा सर्वोच्च नेता अली खामेनी, वरिष्ठ सैन्य कमान्डर र सर्वसाधारणको मृत्यु भएको थियो। इरानले पनि यसको जवाफमा मध्यपूर्वमा रहेका इजरायली र अमेरिकी आधारहरूलाई लक्षित गर्दै मिसाइल र ड्रोन आक्रमणहरू गरेको छ। हर्मुजको जलडमरू मध्य क्षेत्रमा बढ्दो तनावले तेलको मूल्य आकाशिएको छ, जसले ग्यासको मूल्य बढाएको छ र एयरलाइन्स तथा ढुवानी कम्पनीहरूको इन्धन लागतमा वृद्धि भएको छ। विश्वका विभिन्न भागहरूमा अमेरिकाका सहरहरू समेत इरानमाथिको युद्ध अन्त्य गर्न माग गर्दै विरोध प्रदर्शन भएका छन्। इरानमा सर्वसाधारणसहित ठूलो संख्यामा हताहत भएको छ र धेरै बासिन्दाहरूको जीवनस्तर कष्टकर बन्दै गएको छ।